ओम श्री सुरभ्यै नमः। ओम दधि क्राब्लो अकारिखन जिष्णु अश्वस्य बाजिन सुरभिनु मुखक प्रणायगुण खितारिखत। हजुर, दहीबाट तुलादान हुँदैछ। त्रेता युगमा माता कौशल्याले रामजी बार बार बिमारी हुँदाखेरि दहीमा तुलादान गराउनु भएको प्रमाण रामायणले दिएको छ। र नानीहरू धेरै बिमारी भए, नानीहरूलाई जिउ लिन सकेनन् भनेदेखि दहीमा तुलादान गराउने शास्त्रीय प्रमाण रहेको छ। राम अवतारदेखि भगवान रामचन्द्रजीले दहीमा तुलादान माता कौशल्याले रामको गराउनु भएको थियो भन्ने प्रमाण रामायणमा पाइन्छ। र आज पनि हामी गणेश गौशाला लेटाङ जातेमा दहीबाट तुलादान गराउँदैछौँ। हाम्रो सानो नानी कति भाग्यमानीहरू त गौशालामा आज बुधबार कृष्ण जन्मेको बार, गौशाला धरतीमा आएको बार आज तुलादान दहीबाट हुँदैछ। के अरे नानीको नाम चाहिँ? पुष्पा देवी खड्का। नाम पनि त पुष्प रहेछ नि त, फुल जस्तो रहेछ नि नानी पनि। पुष्प देवी खड्का होइन, पुष्पा खड्का। हामी सबैजना भेला भएका छौँ। अब नानीको तुलादान हुँदैछ यहाँ आज बुधबार दहीबाट। यो रामजीको परम्परा हो। रामजीले गर्नुभएको थियो दहीमा तुलादान, यो कौशल्याले गराउनु भएको थियो। र सम्पूर्ण भक्तहरूलाई यो दृश्य देखाउन पाउँदा अत्यन्तै प्रसन्नता पनि भएको छ। र नानीहरूले शरीर लिन सकेनन्, रोगाइरहे, बिमारी भइरहे भनेदेखि दहीमा तुलादान गर्नु भन्ने रामायणको प्रमाणलाई आज गणेश गौशालामा चरितार्थ भएको छ। आउनुहोस् सबैलाई नानी पुष्पालाई आशीर्वाद दिनुहोला। हेर्नु कति खुसी भएको, नानीलाई आशीर्वाद दिनुहोला। नानीको तुलादान दहीमा हुँदैछ। पयसस्तु समुद्भूतम मधुराम सतिप्रभम दद्यपितमया देव गृहाण परमेश्वर। लु सबैलाई राधे श्याम।